भक्त सज्जन, आज हाम्रो यस कार्यक्रममा हिन्दू, बौद्ध, जैन, सिख र किराँत सम्पूर्णलाई सम्मान गर्नुपर्दछ भन्दै यो कार्यक्रममा बौद्ध धर्मावलम्बीहरू र बौद्ध धर्मको त्यो जुन एउटा ओम माने पेमे हुम भन्ने महत्त्वपूर्ण मन्त्रको साथमा सम्पूर्णलाई विश्वलाई जोड्नको लागि निरन्तर क्रियाशील रहनुभएका बौद्ध धर्मको माध्यमद्वारा सबैलाई जोड्नुहुने प्रमुख व्यक्तित्व आज हामी बीच रिम्पोछे कर्मा गुरुलाई आज उहाँले बोलाउनु भएको छ। एकपटक जोरदार तालीको साथमा म बौद्ध धर्मावलम्बी को तर्फबाट प्रमुख व्यक्तित्व आज यो कार्यक्रममा उहाँले नेतृत्व गर्दै हामीलाई आशिष दिनको लागि अहिले केही समय नेपालमा हुनुहुन्छ। उहाँ नेपाल, भारत लगायत विश्वका विभिन्न देशहरूमा पुगेर हिन्दू, बौद्ध, जैन, सिख र किराँत सनातनीहरूको यो अभियानलाई अगाडि बढाउन क्रियाशील रहनुभएको छ। रिम्पोछे गुरु कर्मा गुरुलाई एकपटक पुनः जोरदार तालीको साथमा हृदयदेखि नै म बौद्ध धर्मावलम्बीको तर्फबाट प्रमुख आतिथ्यता ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रो यस कार्यक्रममा बालबालिकाहरू देवता रूपमा हुन्छन्, जो अनाथहरू छन्, जो अनाथहरू र अशक्तहरू छन्, ती बालबालिकाको लागि हामी सबैले आमा बन्नुपर्दछ, हामी सबैले बाबा बन्नुपर्दछ भन्ने भावको साथमा आमा बनेर साई आमा जसले धेरै बालबालिकाहरूलाई आश्रय दिनुभएको छ, धेरै बालबालिकाहरूलाई जुन एउटा असल मार्ग सिकाउनु भएको छ, हाम्रो साई आमालाई पनि जोरदार तालीको साथमा उहाँलाई ताली बजाएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाऊ, जोरदार ताली, कोही पुगेन ताली। त्यस्तै गरी आदरणीय भक्त सज्जन, मैले देखिरहेको छु यसै क्रममा विश्व हिन्दू महासंघ, बौद्ध, हिन्दू, बौद्ध, जैन, सिख र किराँत यी सनातनी ओमकार परिवारहरूले विश्वको पूर्वीय संस्कृतिको जुन महिमालाई धानिरहेका छन् र हिन्दू धर्म संस्कार संस्कृतिलाई एक बनाउनुको निमित्त सम्पूर्ण विश्वका हिन्दूहरूलाई एक बनाउन विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिकी महासचिव अस्मिता भण्डारीज्यूलाई पनि मैले अहिले यतिखेर यो मञ्चमा देखिरहेको छु। एकपटक जोरदार तालीको साथमा उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अस्मिता भण्डारीज्यू विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रिय समितिको महासचिवको रूपमा रहनुभएको छ। युवा जोस जाँगरको साथमा समस्त हिन्दू युवाहरूलाई एकजुट गराउनको लागि उहाँको योगदान महत्त्वपूर्ण रहेको छ। खोइ त ताली पुगेन, यति हो। जोरदार तालीको साथमा सम्मान। त्यस्तै गरी अखिल भारत हिन्दू महासभाको प्रभारी हरि धमलाजी पनि अहिले यतिखेर हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएको छ। एकपटक जोरदार तालीको साथमा उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले यो मञ्चको उतापट्टि छेउमा देखिरहेको छु आदरणीय व्यक्तित्व, जो राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ उहाँ, र नेपालको राजनीतिलाई अत्यन्तै चुस्त बनाउनु पर्दछ, वैदिक सनातन धर्म संस्कार संस्कृतिलाई दिव्य बनाउनु पर्दछ भनेर निरन्तर क्रियाशील व्यक्तित्व हाम्रो माननीय पूर्व माननीय पनि हुनुहुन्थ्यो उहाँ। र उहाँले जुन नेपालको संविधान को निमित्त अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिकन आउनुहुने सङ्खुवा सभा जिल्लाबाट उहाँले चाहिँ सांसदको रूपमा, सभासदको रूपमा, त्यहाँको माननीयको रूपमा रहेर उहाँले चाहिँ संविधान निर्माणको लागि अत्यन्तै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने हाम्रो दीपक खड्काज्यू अहिले यतिखेर हामी बिच हुनुहुन्छ। जोरदार तालीको साथमा, खोइ त ताली बज्नै छोड्यो, यति ताली त पुग्दैन नि। ताली जति बजाइन्छ त्यति हँसिलो देखिन्छ, त्यति ऊर्जावान देखिन्छ। त्यसैले गर्दा तालीलाई कन्जुस्याइ गर्न हुँदैन आदरणीय भक्तजन। त्यस्तै गरी मलाई आयोजक समितिको तर्फबाट एकजना यहाँ नजिकै आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आदरणीय भक्तजन, म यहाँ निरन्तर सबैको परिचय गराइरहेको छु र यसै क्रममा मैले देखिरहेको छु अभिभावक सङ्घ नेपाल, अभिभावक सङ्घ नेपालको तर्फबाट हाम्रो यस कार्यक्रममा राष्ट्रिय अध्यक्ष एवं तेक्वान्डो सङ्घ 3 नम्बर प्रदेशका अध्यक्ष केशव पुरीज्यू आदरणीय व्यक्तित्वलाई पनि मैले यो मञ्चमा देखिरहेको छु। एकपटक जोरदार तालीको साथमा स्वागत गरौँ उहाँलाई। सदाशिव भोलेनाथको वैदिक सत्य सनातन धर्मको एकचोटि सबैजनाले जय जयकार गर्नुहोस् त। सदाशिव भोलेनाथको।
वैदिक सत्य सनातन धर्मको। हजुर आदरणीय भक्त सज्जन, मैले अगाडिपट्टि देख्दैछु राजनीतिक क्षेत्रबाट शिवतान्त्रिक बुद्धिकुमार गुरुज्यूले विविध क्षेत्रलाई जोड्नु भएको छ र यो क्रममा राजनैतिक क्षेत्रबाट आदरणीय पूर्व मन्त्री एवं अत्यन्तै सक्रिय व्यक्तित्व हुनुहुन्छ पूर्व मन्त्री हाम्रो प्रकाश मान सिंह दाईलाई पनि मैले अगाडिपट्टि देखिरहेको छु। एकपटक जोरदार तालीको साथमा राजनीतिक क्षेत्रको तर्फबाट प्रमुख व्यक्तित्वको रूपमा आज हामीले प्रकाशमान दाईलाई पनि यो मञ्चमा पाएका छौँ। एकपटक जोरदार तालीको साथमा म उहाँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। खोइ त ताली बजेन, यति हो ताली, ओ भन्दै ताली बजाउन। र आदरणीय भक्तजन, मैले देखिरहेको छु विविध क्षेत्रबाट विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। सदाशिव भोलेनाथको होइन, यो जय जयकार चाहिँ एकदमै कम भयो है, याद गर्नुहोला। हामी सनातनीहरू जय भन्नमा अत्यन्तै पछि पर्नु हुँदैन। तपाईँलाई थाहा छ कि छैन, एउटा जानकारी गराउँछु म। जय जय भनेर भगवानको जति धेरै जय हुन्छ, झर्को लाग्ने गरी भगवान शिवलाई झर्को लाग्ने गरी जय गर्नुपर्दछ। किनभने शिवले एकपटक मात्रै कति मेरो जय गरेको यिनीहरूले, ल तिमीहरूकै जय होस् भनेर एकचोटि भगवान शिवले हामीलाई भन्नुभयो भने हामीलाई केही चाहिँदैन। त्यही भएको कारणले गर्दा सदाशिव भोलेनाथको वरिपरि जहाँ जहाँ हुनुहुन्छ घैला शिरमा बोकेर बस्नुभएका मातृशक्तिहरू अनि झन्डा साथमा लिएर बस्नुभएका बुढा बाबा अनि चटक्क परेर आउनुभएका अर्को ह्यान्डसम भएको दाजुभाइ दिदीबहिनी सबैलाई जय जयकारमा कन्जुसाइ नगर्न हार्दिक अनुरोध गर्न चाहन्छु, किनभने यो एउटा ऐतिहासिक क्षण हो। त्यस्तै गरी आदरणीय भक्तजन, मैले देखिरहेको छु संस्कृतविद हाम्रो शशि थापाज्यूलाई पनि मैले मञ्चमा देखिरहेको छु। आदरणीय व्यक्तित्व शशि थापा ज्यूलाई पनि म हृदयदेखि नै जोरदार तालीको साथमा म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी मैले पछाडिपट्टि देखिरहेको छु विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यस अभियानमा जोडिनुभएका व्यक्तित्वहरूलाई पनि मैले देखिरहेको छु। एकपटक पुनः सदाशिव भोलेनाथको जय जयकार त मैले सुनिरहेको छुइनँ। आज सायद मेरो कान यी बाजाहरूले गर्दा अथवा धेरै व्यक्तिहरूलाई देख्दाखेरि यो आँखा र कान दुईको तालमेल नमिलेको हो कि मलाई थाहा छैन। मेरा कानहरूले आज जय जयकार सुनिरहेका छैनन् तपाईँहरूको। मैले नसुनेको जय जयकार भगवान।